तपाईँ म लयर भए तपाईँले के भन्छ के त्यो के भन्छ किताब पढिदिनु सक्नुहुन्छ लको भनेर भन्नुहुन्छ। तपाईँलाई लाग्दैन? कति छ males? How many male musicians are there? यहाँनिर मेल कम्पोजर्सहरू कति छ अनि फिमेल कम्पोजर्सहरू कति? नेपालीहरू चाहिँ संसारमा कोही पनि ठुलो मान्छेहरू भएको छैन, नोबेल प्राइज पाएको छैन।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई म धेरै स्वागत गर्न चाहन्छु। म विश्व लिम्बू। आज मसँग एकजना भेरी स्पेसल गेस्ट हुनुहुन्छ, अभया एन्ड the steam इन्जन्सका लिड भोकलिस्ट, एकदमै चर्चित गायिका अभया सुब्बा। उहाँसँग एकदम छोटो मिठो अनि रमाइलो कुराकानी म आज गर्दैछु र सुरुमा त म उहाँलाई यो समयका लागि thank you पनि भन्न चाहन्छु। अभयजी, तपाईँलाई धेरै धेरै स्वागत छ मेरो अनलाइन टिभीमा।
Thank you, thank you Vishwa.
सन्चै हुनुहुन्छ?
सन्चै छु र त यहाँ छु।
तपाईँ एकदमै हामीले बाहिरबाट हेर्दा एउटा चाहिँ नि अभया एन्ड स्टिम इन्जन्सको एउटा लिड भोकलिस्ट, नेपालको एउटा खतरा आर्टिस्ट होइन, अनि बिन्दास मान्छे जस्तो लाग्छ। तपाईँ खासमा कस्तो नेचरको मान्छे हुनुहुन्छ बाई नेचर?
म बिन्दास चाहिँ छैन, किनभने I care about too many things. I care about animal rights, I care about women rights, I care about human rights. So बिन्दास भन्ने मान्छे चाहिँ they don't care about anything. So I do care a lot about many things. So I'm a person who cares. म के अरे बिन्दास चाहिँ छुइनँ।
जस्तो अब यो तपाईँले एनिमल राइट्स अनि त्यसपछि वुमेन राइट्सको कुरा गर्दाखेरि तपाईँले वुमेन राइट्सको सवालमा म्युजिकको थ्रुबाट काम गर्नुहुन्छ होइन? वुमेन इन कन्सर्ट भन्ने तपाईँले आफैले तपाईँको इनिसिएसनमा त्यो प्रोग्राम चल्छ। कस्तो खालको त्यो प्रोग्राम हो, अलिकति बताइदिनुहोस् न।
त्यो women in concert चाहिँ why I started was because lots of girls need a platform to do their music भनौँ न। अनि women in concert भन्ने कुरा चाहिँ सिङ्गर त जति पनि आउँछ जस्तो लाग्छ मलाई होइन, तर सिङ्गरहरूले कस्तो भने तिनीहरूले खालि गाउँछ मात्रै, उनीहरूले अब क्लासिकल ट्रेनिङ गरेको हुन्छ, जे ट्रेनिङ गरेको हुन्छ, बट बियोन्ड that एउटा म्युजिसियन पनि हुनुपर्छ भन्ने चाहिँ मैले चाहिँ केटीहरूलाई भन्छु कि because you need to know के हुँदैछ, कसो हुँदैछ। All other musicians are men, जसले चाहिँ भन्छ तिमी यस्तो पाराले गाऊ, तिमी यसमा यो लय लय। So basically you not being independent as a musician. So यो वुमेन इन कन्सर्ट चाहिँ केटीहरू जो म्युजिसियन्स छ उनीहरूले चाहिँ इन्डिपेन्डेन्ट बनाउन खोजेको कि that they know their own mind before they actually sing. किनभने most of the time it's always men who kind of guide the girl के। अनि मलाई मेरो जुन चाहिँ अब मान्छेले मेरो एउटा इमेज छ, उहाँहरूले अब मलाई छुच्ची पनि भन्छ होला, मलाई के अरे एकदम स्ट्रिक्ट पनि भन्छ होला, एकदम she's got lots of attitude भन्छ होला, तर मेरो एटिट्युड त छैन जस्तो लाग्छ। I think I just know my mind. मैले जब lots of men they came and told me, त्यो मेल म्युजिसियन्सहरूले आएर म तिमीलाई प्रमोट गर्छु भन्यो। सो I said no, ठिकै छ, I am promoting myself भन्दा चाहिँ उनीहरूको इगोमा लागेर चाहिँ त्यो सबै कुराहरू चाहिँ एटिट्युड भएको होला के मेरो। उहाँहरू उनीहरूको इगोमा लाग्यो। मैले कतिपल्ट भने, उनीहरूले वा हामी पनि सघाइदिन्छ नि तिमीलाई भन्दा मलाई पर्दैन, I don't need any help. मेरो अब I have a very good support system, my family is very very supportive, अनि मेरो husband is also very supportive. मेरो बाटो चाहिँ I don't want anybody else to guide my vision भन्दाखेरि चाहिँ त्यो वुमेन इन कन्सर्ट चाहिँ भएको, so that other girls also can have their own vision and not be led by something which is like somebody else's vision. अनि पछि उनीहरू ठुलो हुँदाखेरि चाहिँ somebody else takes the credit for their work के। You cannot take that away from a person who is very very talented भन्ने कुरो हो।
भनेपछि तपाईँले पनि नेपाली म्युजिक इन्डस्ट्रीमा त्यो चाहिँ फिल गर्नुभयो कि मेल डोमिनेसन चाहिँ त्यहाँ पनि छ?
तपाईँलाई लाग्दैन? कति छ males? How many male musicians are there? यहाँनिर मेल कम्पोजर्सहरू कति छ अनि फिमेल कम्पोजर्सहरू कति छ? लु मलाई भन्नुहोस् न, फिमेल कम्पोजर्स कति छ? सोध्दैछु तपाईँलाई म।
एकदमै कम।
को छ भन्नुहोस् न। I think is a lady called Pushpa Limbu. I think she is a very very talented musician, तर उहाँ चाहिँ अब के अरे मीडियामा हुनुहुँदैन। Then I write and then मैले पनि कम्पोज गर्छु, अनि हाम्रो आस्था र आस्था तामाङमा चाहिँ गर्छ, उसले उसै गर्छ, अनि बार्तिकाले पनि गरेको रहेछ। So like there are बिस्तारै स्लोली आउँदैछ केटीहरूले कम्पोज गरेको गीतहरू। So I'm very very के भन्छ पोजिटिभ अबाउट that. तर yes, it is still male dominated. मान्छेले अहिलेसम्म सुन्दाखेरि जे सुन्छ सबै धेरै केटाहरूको मनको कुरोहरू मात्रै सुन्छ, केटीहरूको मनको कुरो कमले सुन्छ। केटीहरूको गीत जुन चाहिँ केटीहरूले पनि बनाउँछ त्यो केटाले बनाएको गीत हुन्छ कि। सो केटाहरूको मनको कुरो चाहिँ उहाँहरूले चाहिँ केटीहरूको स्वरमा भनिदिन्छ कि। So it's like very weird. त्यही So I'm just trying to balance गर्नुपर्छ, सबै कुरामा ब्यालेन्स हुनुपर्छ, because अब 50% women हो, 50% men हो, so it has to be balanced. म्युजिकमा पनि 50% women, 50% female हुनुपर्छ। It should be, yeah, equal भनेर चाहिँ women in concert चाहिँ गरेको हो।
भनेपछि एउटा गायिका मात्रै नभएर एउटा कुशल कम्पोजर पनि हुनु पर्यो, किनभने सिङ्गिङमा लागिसकेपछि।
I think, like, singing is, I don't know, maybe because I'm older than everybody else, most singers, भनौँ न। मलाई कस्तो भने singing is important. Singing is something that एउटा आफ्नो क्राफ्टलाई चाहिँ you have to definitely त्यसलाई ऊ चाहिँ गर्नुपर्छ, के भन्छ त्यसलाई, रियाज गरिरहनुपर्छ, होइन? But when it comes to other things भनौँ न, आफ्नो आफ्नो इन्डिपेन्डेन्स हुन्छ नि, आफ्नो सोलको independence. When somebody else is telling you how to sing your song, then you're just singing somebody else's song.
That's not music भन्ने हो क्या तपाईँको विचारमा?
होइन, I just feel that girls just feel happy singing. उनीहरूले अर्काको गीत गायो या कभर सङ्ग्सहरू गायो, it's fine भन्ने। तर अब यस्तो हो नि त, आर्टिस्ट भन्ने कुरो जुन चाहिँ हामीले गीत लेख्छौँ, त्यो गीतहरू त संसारमा अब 100 वर्ष बाद त एउटा हिस्ट्री पनि हुन्छ नि त, त्यो कल्चर हो नि त। You know what I mean? A culture. It's music is culture, art is culture, everything that we're doing is culture. Tisma, when there are no women involved in the culture of Nepal, then there's something wrong. And so I'm contributing towards that, making sure that girls are also included in the culture of Nepal.
जस्तो विदेशको ट्रेन्ड हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तै छ नि होइन, किनभने फिमेल कम्पोजरहरू पनि अलिअलि नेपालको कम्पेरिजनमा
Not as much. 5% मात्रै छ। I mean, अहिले 15% मात्रै छ female composers who are really well known and things like that भनेर भन्छ कि। So I don't know, they're working on it, that the equality, केटीहरू like a lot of things also, because केटीहरू अलिकति अल्छे पनि हुन्छ। Sometimes they don't want to learn the guitar, उनीहरूको हातमा गिटार छ भने पनि। तर many times also उनीहरूलाई म्युजिक सिक्न लागि उनीहरूलाई फ्यामिलीले अब्सटिकल्सहरू पार्छ, उनीहरूलाई बाध्य गर्छ कि तिमीहरू त के यस्तो बिहा गरेर गइहाल्ने, किन सिकिबस्छस्हरू भन्छ। There's so much cultural entrapment के हाम्रो नेपाली सोसाइटीमा। अनिखेरि वुमेन इन कन्सर्ट गर्न एकदमै जरुरी छ।
हुन्छ। अब तपाईँको यो एउटा सफलताको कुरा गरौँ न, जस्तो नेपालको म्युजिक इन्डस्ट्रीमा तपाईँले एउटा तहल्का मचाउनु भएको छ, सँगसँगै धेरै लोकप्रिय गीतहरू पनि दिनुभएको छ, जसलाई चाहिँ धेरै नेपाली श्रोता दर्शकले मन पराउनु पनि भएको छ।
Thank you, bye.
यो सफलताको कारण चाहिँ के हो जस्तो तपाईँलाई लाग्छ?
I don't know, म सफलता भन्नु सक्छु सक्दिनँ, किनभने आफैले सफलता भन्यो भने फेरि अरूले के भन्छ, इगोइस्टिक भन्छ होला। बट मलाई के लाग्छ भने if you think that म सक्सेसफुल छु, it's because म आफ्नै मेरो mind, I know my mind, मैले मेरो एउटा भिजन छ, म के गर्छु। जस्तो मैले भनेँ नि, म त 100 वर्षको लागि म प्लान गरिरहेको छु, म भोलिको लागि गरेको छुइनँ। मेरो भोलि गीत हिट होस् भनेर मैले बनाएको छुइनँ, मैले 100 वर्ष बाद मेरो गीत सुनोस् भनेर बनाइरहेको छु, so that I can contribute towards the Nepali culture. किनभने एउटा केटी थियो यहाँनिर, जस्तो अब तपाईँले 40 वर्ष हेर्नुभयो, 50 वर्ष पछाडि हेर्नुभयो भने तपाईँले फिमेल कम्पोजर भन्ने तपाईँ कसले पनि देख्नु हुँदैन बिसाइड शान्ति ठटाल, शान्ति ठटाल होइन। So she is history, because she's like होइन। So I am a big admirer of Shanti Thatal. अनि उहाँलाई हेरेर पनि I want to also contribute towards हाम्रो नेपाली कल्चरमा। अन्त मेरो चाहिँ त्यही छ, अब सक्सेस भन्ने कुरो चाहिँ यस्तो हुन्छ कि आफ्नो भिजन चाहिँ फलो गरिरहनुपर्छ। If you follow your vision, successful हुन्छ। अरूको धेरै कुरा सुन्यो भने बाटोमा यति धेरै ओझेलहरू आउँछ, because it's their vision. आफ्नो भिजन छ भने चाहिँ हिँड्न सक्छ जस्तो लाग्छ।
तपाईँलाई मैले जस्तो तपाईँका धेरै हिट गीतहरू छन्, तीमध्ये कुनै एउटा गुनगुनाइदिनको लागि अनुरोध गर्न सक्छु यो बेलामा कि?
हजुर, सुन्नुहोस् न, मलाई यस्तो इन्ट्रेस्टिङ लाग्छ कि तपाईँ म लयर भए तपाईँले के भन्छ के त्यो के भन्छ किताब पढिदिनु सक्नुहुन्छ लको भनेर भन्नुहुन्छ। Here for the interview. Is it okay? I mean, if you really want to listen to our songs, त्यहाँ Abhaya and the Steam Engines को के सब्सक्रिप्सन बटन छ त्यहाँ, के भन्छ युट्युबमा, त्यहाँ गएर सुन्नुहोस्। यहाँ चाहिँ गाउँदिनँ अरे।
तपाईँका धेरै हिट गीतहरू छन्, मै गाइदिउँ कि के हो दिदी?
गाइदिनँ न, गाइदिनँ, गाइदिनँ विश्व भाइ। Please, which is your favorite song? तिम्रै लागि।
सक्दिनँ, सक्दिनँ अब म हे मार्न, त्यस अब म मानेन मेरो मन।
Oh wow, that's हजुर। सक्दिनँ अब म, मानेन मेरो मन।
कस्तो दामी गीत छ तिम्रो लागि त। अर्को एउटा चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा तहल्का मचाएको अर्को गीत।
Thank you, thank you.
तपाईँ जस्तो म्युजिकमा लाग्नुपर्छ भनेर अभय सुब्बाले कहिले सोच्नुभयो? कहिले चाहिँ तपाईँलाई ठ्याक्कै अब चाहिँ म म्युजिकमा लाग्नुपर्छ भन्ने फिल कहिले भयो?
मैले म्युजिक चाहिँ गरिरहन्थेँ सानैदेखि, I to do 4 वर्षदेखि नै गाइरहन्थेँ। मलाई माइक भन्ने कुरो एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो। 4 वर्ष नै के अरे भजनहरूमा पनि गाउँथेँ, माइक लिएर गाउँथेँ। अब it's very interesting. तर अब it's like म पनि एउटा फ्यामिलीमा जुन चाहिँ मेरो बुवाले चाहिँ हुर्कायो, उसले चाहिँ मलाई म्युजिकमा चाहिँ धेरै सिकायो। तर उसले चाहिँ कस्तो सिकाउनु भयो भने चाहिँ धेरै नै डिटेलमा जानुपर्छ भन्ने कुरा। खासमा उहाँको कुरा सुनेको भए चाहिँ झनै राम्रो हुन्थ्यो रहेछ कि। अब हामी यङ, त्यति धेरै पढ्नु नमन लाग्ने, अलिअलि थ्योरी पढ्यो। उहाँले जति पढाउनु भयो अहिले कति काम लागिरहेछ कि। अनि उहाँले त मलाई सानो 7, 8, 9 इयर्स ओल्डहरू हुँदाखेरि सबै थ्योरी अफ म्युजिकहरू पढाउनु भएको। He really wanted us to be like amazing musicians. उहाँले चाहिँ के भन्थ्यो भने नेपालीहरू चाहिँ संसारमा कोही पनि ठुलो मान्छेहरू भएको छैन, नोबेल प्राइज पाएको छैन, के अरे अल्बर्ट हलमा तिनीहरूले के भन्छ उ गरेको छैन, यसरी हुर्काउनु भएको भन्दाखेरि उहाँले चाहिँ हामीलाई वर्ल्ड फेमस बनाउनु खोज्नु भएको हो। त्यसले गर्दा चाहिँ अब उहाँले चाहिँ म्युजिक यसरी पढाउनु भयो अनि त्यस्तो। तर मैले चाहिँ अब त्यो म्युजिक चाहिँ सिरियसली लिएन कि सानो हुँदाखेरि, बुझ्नु भएन? मतलब त्यो कि किनभने यो लाइक यो सो यङ, थाहै हुँदैन what it is भनेर नि, त्यो गाइडेन्स नबुझे। पछि 18, 19 वर्ष पुगेपछि चाहिँ I started to sing. अब गाउनु त गाइबस्थेँ म, किन मलाई किबोर्डहरू म्युजिकहरू पनि सिकाउनु भएको नि त बुवाले। गाइबस्थेँ गाइबस्थेँ, अनि त्यही ब्यान्डहरू चाहिँ मलाई मजा लाग्न थाल्यो कि because it's like a group thing and you sing with people and all that. अनिखेरि म ब्यान्डहरूमा धेरै गाएँ। म इन्डियामा हुँदाखेरि चाहिँ परिक्रमासित पनि गएको हो, तर like I just sing like 3-4 songs per gig त्यसरी। अनि मैले के नोटिस गरेँ भने as a young woman, as a young girl, मैले के गरेँ भने चाहिँ म अरूको भिजन, अरूको ब्यान्डमा मात्रै गाइरहेँ, बुझ्नु भएन त? अरूले अब कोही मलाई दाइले आइज गा भन्दाखेरि अब ओ thank you very much भनेर गएँ म, होइन? अनि म चाहिँ जब यहाँनिर काठमाडौँमा आएँ, अनिखेरि म बिहा पनि गरेँ। अनि मेरो बुढाले, मेरो हस्बेन्डले भन्नुभयो, यो तिमी त म्युजिक गर्नुपर्छ, यो you're a very good singer. अनि मैले छोडिसकेको थिएँ मैले बिहा गर्दाखेरि। उसले मलाई फेरि ब्याक ल्याउँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ you get back into music भन्दा चाहिँ उसको यस्तो सपोर्ट पाएर चाहिँ मैले के बुझेँ भने चाहिँ आफ्नै ब्यान्ड र आफ्नै सोचाइ छ भने चाहिँ you make your own music. अब यो चाहिँ के भयो भने चाहिँ यो चाहिँ कहिले नगरेको कुरो हो नेपालमा है, टु बी ट्रुथफुल। एउटा केटीले म अब ब्यान्ड खोल्छु एन्ड this आम म it's mine भन्ने कुरो हुन्छ नि। सो पहिला पहिला त केटाहरू मनै परेन, because पहिला चाहिँ एकदम एन्थुजियास्टिक भयो। अब केटी मान्छे सब when they realise that म गीत बनाउँछु, म ऊ गर्छु, उनीहरूलाई त मन पर्न थालेन। उनीहरूले इगो, एकदम इगो हर्ट भयो तिनीहरूको। अनि त सो यो कुरो चाहिँ अब I don't think many people know that it is like यो एउटा गीत मात्रै गाएर होइन कि धेरै छ सिङ्गरहरू त ब्यान्डमा, but if you look at them, there is always another guy telling her what to do. And my band, there is nobody telling me what to do. We do our own things by ourselves. के मलाई भन्दैन यस्तो।
तपाईँको ब्यान्ड चाहिँ फिमेल डोमिनेटेड त होइन नि फेरि?
I don't know whether you can call it domination. I definitely think it's female guided. Guide. मैले जुन चाहिँ गाइड गर्छु।
तपाईँको नेतृत्व छ त्यहाँ?
छ, एकदमै छ।
प्राउड फिल गर्नुहुन्छ?
I do not think I dominate. I think अब केटाहरूले यसो मैले गाइड गरेको देख्दाखेरि डोमिनेट गरेको जस्तो देख्छ, बट त्यसको असली कुरो चाहिँ के हो, त्यसको रियल ट्रुथ चाहिँ के हो भने चाहिँ I guide. They all younger than me, मेरो ब्यान्डको केटाहरू, so I guide them and they feel okay. यदि मेरो एजको भए या मभन्दा ठुलो भए उनीहरूले ए सुन्दैन मेरो कुरा एउटा पनि।
Are they happy with you right now अहिलेको कन्डिसनमा?
I don't know, I think you should ask them. तिनीहरूलाई हजुर, मलाई आफैलाई थाहा हुँदैन because I don't know the minds, you to ask them.
तपाईँ जस्तो तपाईँ एकदमै मिडियामा कम आउने एउटा कलाकार मलाई त्यस्तो लाग्छ, भन्नाले जस्तो इन्टरभ्युजहरू त्यति धेरै तपाईँ दिनुहुन्न, केही रिजन छ यसको पछाडि?
हो र? टु बी ट्रुथफुल, मलाई धेरै अल्छी लाग्छ कि लुगा फेर्नुपर्छ, कपाल बनाउनुपर्छ, कुनै के। अनिखेरि धेरै मान्छेले मलाई बोलाउँछ कि कल गरेर, अनि म भन्छु म एकदम बिजी छु, म सब त्यसो गर्छु कि म, सरी। अनि त्यसले गरेर होला कि because म यस्तो पनि हो कि यति at the end of the day कोही कोही बेला हामीलाई त्यो टिभीहरूमा बोलाउँदाखेरि you have to wear a new dress, everything comes in. उनीहरूले न ट्याक्सीको फेयर दिन्छ, न लुगाको के भन्छ के गरेको दिन्छ, and it's lot of money, like one interview गयो, you're like spending 6,000 rupees भनौँ न, होइन? कपाल मिलायो गर।
It's good. म त्यस्तो मेरो पैसा खर्च गर्नु मन लाग्दैन भन्ने कुरो होइन कि, तर it doesn't make any sense. त्यो पैसा खर्च गर्यो अनि भाइजी धन्यवाद आइदिनु भयो, धन्यवादमै छोडिदिन्छ, अब के भन्नु है। अनि that is not, त्यो पनि होइन, it's not त्यस्तो ब्याड पनि होइन कि very very wonderful people in the media, एकदमै राम्रो छ उहाँहरूको पनि त बिचरा। It's not like they have the budget to give all that. उनीहरूलाई मनदेखि नै उनीहरूलाई गर्नु मन लाग्छ, कोही कोही बेला उनीहरूको आफ्नै गाडी, उनीहरूको आफ्नो ट्याक्सीमा पनि पुऱ्याइदिन्छ, त्यस्तो पनि होइन कि। तर एउटा होल इन्फ्रास्ट्रक्चर छैन कि हाम्रो नेपालमा जसले चाहिँ आर्टिस्टलाई चाहिँ यसरी गर्नुपर्छ। जब अब बाहिर या इभन इन्डियामा एउटा आर्टिस्टसित इन्टरभ्यू लिनु पऱ्यो भने उनीहरूलाई गाडी पठाइदिन्छ, they even get paid, they things like that. अब पेड त हुन्छ हुँदैन, I think some of them get paid. अनि एभ्रिथिङ लाइक स्टाइलिस्ट हुन्छ, ऊ हुन्छ। So all the people need to do is give them certain hours. अब हामी चाहिँ स्टाइलिस्टहरू हुँदैन, आफै गयो कपाल मिलायो यो गऱ्यो त्यो हुन्छ नि। सो मलाई चाहिँ झ्याउ लाग्छ कि कोही बेला त्यस्तो त्यो लुगा फेरिरहनु चाहिँ I don't mind talking. So if it's like news पेपरहरूतिर चाहिँ I talk, news पेपरमा चाहिँ आइरहेको हुन्छ। टिभीमा चाहिँ अलिक
अलि रेयर नै हुन्छ।
यो जस्ट लाइक कोही बेला धेरै मोटाएको हुन्छ, त्यति बेला आउनु डर लाग्छ। अब रियालिटीको कुरा, कोही बेला धेरै दुब्लाएको हुन्छ, फेरि आउनु मन लाग्दैन। कोही you know what I mean, it's just that आफ्नो आफ्नो मुडमा हुन्छ त्यस्तो।
तपाईँ जस्तो कन्सर्ट्समा एकदमै बढी माहौल चाहिँ त्यो तताउन चाहिँ सफल हुनुहुन्छ होइन? तपाईँको धेरै कन्सर्ट्समा म पनि रिपोर्टिङ गर्न पनि पुगेको छु जब म हिमालयन टाइम्समा काम गर्थेँ, एकदमै खुसी लाग्छ। अनि अब तपाईँको जस्तो नेपाल टुर पनि हुँदैछ, कस्तो खालको टुर हुँदैछ यो अलिकति जानकारी गराइदिनुहोस् न।
And it's called Rock and Roll Night Signature ko Rock and Roll Night. I have an agent called Positive Vibes who's doing the whole show and things like that. And well, it's a show where we do rock and roll, full on live music चाहिँ हामी चाहिँ वरिपरि नेपालमा गर्ने, किनभने लाइभ म्युजिक भन्ने कुरो चाहिँ अब जुन चाहिँ ड्रमसित खेल्छ योहरू बिस्तारै हराउँदै जाँदैछ। मोस्टली के हुँदैछ भने धेरै कभर नम्बर्सहरू आइरहेछ, एउटा ओरिजिनल गीतहरू कम भइरहेछ। So I think this rock and roll night is where like हाम्रो आफ्नो गीतहरू पनि गर्छ अनि रक एन्ड रोल गीतहरू पनि गर्छ, अनि it's just something where people have a good time and there is live music, so it'll be fun. अब त्यस्तो के कसैलाई के भन्छ उठाएर हामी एकदम के के गर्नेहरू होइन कि, it's just having fun. I think it's okay to have fun होइन।
अब अहिले जस्तो नेपालमा एउटा रियालिटी सो चलिराखेको छ नि, सिङ्गिङ केही भएको भएर तपाईँ नेपाल आइडल हजुर हेर्नुहुन्छ कहिलेकाहीँ?
अब नेपाली आइडल, नेपाल आइडल अफकोर्स कोही कोही बेला हेर्छु, because Pramila Rai चिन्नुहुन्छ, उहाँ भर्खर निस्कनु भयो, उहाँ त पहिला वुमेन इन कन्सर्टमा हुनुहुन्थ्यो नि।
मलाई थाहा छ।
अनि yeah, so I watch it for her and I also like Indira Joshi and New Bajracharya and Kali Prasad Devkota, के Baskota and all, they very nice के भन्छ जजेस। I don't know तिनीहरूले धेरै मान्छेले गाली गरिरहेको हुन्छ, तर I think that they are doing a very competitive job, राम्रो काम गरिरहेछ।
कन्टेस्टेन्टहरूको पर्फर्मेन्स चाहिँ त्यस्तो कस्तो लाग्छ तपाईँलाई?
मैले चाहिँ टु बी फ्रेङ्क खालि म प्रमिलाको पर्फर्मेन्स हेर्छु। I don't really watch TV. अनि म चाहिँ त्यो युट्युबबाट जुन चाहिँ हेर्नु मन लाग्छ ठ्याक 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 गरेर हेर्छु नि, त्यस्तो हो कि। So I don't know how the other people are performing, to be very truthful. Sorry.
अब जाँदा जाँदै समग्र तपाईँको जिन्दगी कति रमाइलो भइरहेछ, कसरी बितिरहेछ, जिन्दगीलाई कसरी परिभाषित गर्नुहुन्छ?
अरे हाम्रो नेपालीहरू जिन्दगी यस्तो के साह्रो गर्छ इन्ट्रेस्टेड है। जिन्दगानी गीतहरू पनि त्यस्तो हुन्छ नि, जिन्दगानी जिन्दगी।
दर्पण छाया भने जस्तो।
Well, you know the my life चाहिँ म अगाडि जहिले पनि अगाडि हेर्छु। I always look at the future, I don't look at the past. अनि आफ्नो प्रेजेन्टमा चाहिँ म हिँडिरहेको हुन्छु। सो मेरो फ्युचरको प्लानहरू बनाइरहेको छु अनि प्रेजेन्ट चाहिँ I'm working hard because हाम्रो यो टुर आउँदैछ। अनि so we are very very busy right now. हाम्रो आर्टिस्टहरू कस्तो हुन्छ भने कोही बेला we are so not busy, केही गर्दैन, कोही बेला रुममा बस्यो, यताबाट गयो यताबाट के भन्छ हल्लियो उता हल्लियो मात्रै हुन्छ। तर कोही बेला चाहिँ यति धेरै हुन्छ कि लाइक तपाईँले फोन गर्दाखेरि I was like so busy, अब this time दिन पनि मलाई टेन्सन भइरहेको थियो है। मलाई विकेशले मलाई मेरो एजेन्टले गाली गरिरहेको थियो तपाईँ हो, अनि त्यही भनेर चाहिँ या त्यही बिजी छु अहिले भाइ। To be truthful, busy is always रमाइलो। It means that you are relevant, तपाईँ yeah, that I'm current, that people still want to watch me and fantastic.
जाँदा जाँदै तपाईँ फेरि
तर एउटा कुरा म भन्छु है, एउटा मैले क्वेसन तपाईँको पठाइदिनु भएको रहेछ होइन हाम्रो एजेन्टलाई, तपाईँले के सोध्नुभयो भने किन तपाईँ मात्रै फेमस भएको तपाईँको ब्यान्डमा भनेर। मिडियाले चाहिँ फेरि मलाई मात्रै बोलाउँछ, होइन? अब त्यस्तै if they want to ask a question like that, then they should call the whole band, होइन? मलाई त्यस्तो लाग्छ। सो अब म I try to represent the band, किनभने हामी जस्तो पाराले जे गरेर पनि अगाडि त बढ्नु पऱ्यो। अनि अब मलाई बोलाएपछि म जान्छु। अनिखेरि अब it's not because, अनि अल्सो because म अलिकति धेरै म बोल्छु, मेरो बुद्धि छिटो चल्छ होला। अनि मेरो फेरि भिजन एकदम क्लियर छ। तपाईँले के सोध्नुभयो भने मलाई थाहा भएर हुन्छ म के भन्छु भनेर। उहाँहरू चाहिँ अब केटाहरू चाहिँ they are musicians, they do the music, and although I feel that some of them should be big stars, like हाम्रो guitarist Rajiv चाहिँ, I think he is one of the finest guitarist that Nepal has ever produced. त्यो चाहिँ हो, त्यो चाहिँ म त लेखेरै दिन्छु। But like he's underrated because he doesn't promote himself. But I think it's up to the media to start promoting other people besides Abhaya.
Will do that.
Thank you so much. Thank you. So it was such a pleasure meeting you, Biswa.
Thank you so much. Thank you so much.
And thank you, bhai, for everything. And your TV is called Mero Online TV.
Mero Online.
Mero Online TV लाई सबैजनालाई thank you so much for watching. I hope you watched. अनि हाम्रो विश्व भाइ did a great job. Thank you so much. I hope your online media, online के भन्नुभयो?
Yeah, online TV. Mero Online TV.
Online, Mero Online TV चाहिँ I hope एकदम फलोस् फुलोस्, धेरै सब्सक्राइबर्स होस्, मिलियन सब्सक्राइबर्स होस्, धेरै पैसा कमाउनुहोस्, so that you can send us a car.
Thank you so much.
And
Yeah. We were ready for that.
yeah, no. I'm just, no, you can send us a car and you can like give us a stylist, you can, things like that. But no, we totally understand. I mean, यस्तो कन्ट्रीमा बस्छ जुन चाहिँ हामी आफैले we have to do आफ्नो bit to do what we can. So thank you so much for doing your bit for your country.
Thank you. Thank you. कस्तो खालको त्यो प्रोग्राम हो अलिकति बताइदिनुहोस् न।
त्यो women in concert चाहिँ why I started was because lots of girls need a platform to do their music भनौँ न। अनि women in concert भन्ने कुरा चाहिँ सिङ्गर त जति पनि आउँछ जस्तो लाग्छ मलाई, होइन? तर सिङ्गरहरूले कस्तो भने तिनीहरूले खालि गाउँछ मात्रै, उनीहरूले अब क्लासिकल ट्रेनिङ गरेको हुन्छ, जे ट्रेनिङ गरेको हुन्छ, बट बियोन्ड that एउटा म्युजिसियन पनि हुनुपर्छ भन्ने चाहिँ मैले चाहिँ केटीहरूलाई भन्छु कि because you need to know के हुँदैछ, कसो हुँदैछ। All other musicians are men छैन, किनभने I care about too many things. I care about animal rights, I care about women rights, I care about human rights. So बिन्दास भन्ने मान्छे चाहिँ they don't care about anything. So I do care a lot about many things. So म I'm a person who cares. म के अरे बिन्दास चाहिँ छुइनँ।
जस्तो अब यो तपाईँले एनिमल राइट्स अनि त्यसपछि वुमेन राइट्सको कुरा गर्दाखेरि तपाईँले वुमेन राइट्सको सवालमा म्युजिकको थ्रुबाट काम गर्नुहुन्छ होइन? वुमेन इन कन्सर्ट भन्ने तपाईँले आफैले तपाईँको इनिसिएसनमा त्यो प्रोग्राम चल्छ। अभया सुब्बा, उहाँसँग एकदम छोटो मिठो अनि रमाइलो कुराकानी म आज गर्दैछु र सुरुमा त म उहाँलाई यो समयका लागि thank you पनि भन्न चाहन्छु। अभयजी, तपाईँलाई धेरै धेरै स्वागत छ मेरो अनलाइन टिभीमा।
Thank you, thank you Biswa.
सन्चै हुनुहुन्छ?
सन्चै छु र त यहाँ छु।
तपाईँ एकदमै हामीले बाहिरबाट हेर्दा एउटा चाहिँ नि अभया एन्ड स्टिम इन्जन्सको एउटा लिड भोकलिस्ट, नेपालको एउटा खतरा आर्टिस्ट होइन, अनि बिन्दास मान्छे जस्तो लाग्छ। तपाईँ खासमा कस्तो नेचरको मान्छे हुनुहुन्छ बाई नेचर?
म बिन्दास, जसले चाहिँ भन्छ तिमी यस्तो पाराले गाऊ, तिमी यसमा यो लिय लय, so basically you not being independent as a musician. So यो वुमेन इन कन्सर्ट चाहिँ केटीहरू जो म्युजिसियन्स छ उनीहरूले चाहिँ इन्डिपेन्डेन्ट बनाउन खोजेको कि that they know their own mind before they actually sing. किनभने most of the time it's always men who kind of guide the girl के। अनि मलाई मेरो जुन चाहिँ अब मान्छेले मेरो एउटा इमेज छ, उहाँहरूले अब मलाई छुच्ची पनि भन्छ होला, मलाई के अरे एकदम स्ट्रिक्ट पनि भन्छ होला, एकदम she's got lots of attitude. तपाईँ म लयर भए तपाईँले के भन्छ के त्यो के भन्छ किताब पढिदिनु सक्नुहुन्छ लको भनेर भन्नुहुन्छ। तपाईँलाई लाग्दैन? कति छ males? How many male musicians are there? यहाँनिर मेल कम्पोजर्सहरू कति छ अनि फिमेल कम्पोजर्सहरू कति? नेपालीहरू चाहिँ संसारमा कोही पनि ठुलो मान्छेहरू भएको छैन, नोबेल प्राइज पाएको छैन।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई म धेरै स्वागत गर्न चाहन्छु। म विश्व लिम्बू। आज मसँग एकजना भेरी स्पेसल गेस्ट हुनुहुन्छ, अभया एन्ड the steam इन्जन्सका लिड भोकलिस्ट, एकदमै चर्चित गायिका।